नमस्कार, म अर्जुन ज्ञवाली। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको भारत भ्रमणपछि केही चर्चा परिचर्चा, शंका र आशंकाहरू पनि उठेका छन्। विशेष गरी भारत जहिले पनि आन्तरिक शक्ति बीच एकका विरुद्ध अर्कोलाई प्रयोग गर्ने गर्छ। जस्तो 7 सालमा प्रजा परिषदलाई हाइज्याक गर्न काङ्ग्रेसले प्रयोग गर्यो, किनभने प्रजा परिषदले त्यसको नेतृत्व लिएको भए सम्भवतः उनीहरूको अनुकूल हुने थिएन। त्यसपछि उनीहरू कोइराला दाजुभाइ बीचमा खेले, जस्तो बीपीको विरुद्ध मातृका, मातृकाको विरुद्ध बीपीलाई उनीहरूले प्रयोग गरे। जस्तो 9 सालमा मातृकाले इन्डियन चेकपोस्ट ल्याए, 11 सालमा कोशी दिए, त्यसपछि मातृकाको औचित्य सकियो। त्यसपछि इन्डियनहरूले बीपीलाई प्रयोग गरे र गण्डक सम्झौता 16मा गरिसकेपछि बीपीको औचित्य सकियो। उनीहरूले बीपी पछि सुवर्ण शमशेर ल्याउने इन्डियनहरूको इन्ट्रेस्ट थियो। राजा महेन्द्रले त्यसलाई क्रस गरेर पञ्चायती व्यवस्था लागू गरिदिएपछि राजा महेन्द्र विरुद्ध फेरि सुवर्ण शमशेरलाई प्रयोग गर्यो इन्डियाले। 18 सालमा राजा महेन्द्रमाथि सुवर्ण शमशेर कार्यवाहक अध्यक्ष भएको अवस्थामा राजा महेन्द्रको हत्या गर्ने योजना अनुसार बम प्रहार गरियो, जो दुर्गानन्द झाले गरे। त्यो कुरा 17 सालका प्रधान सेनापति नीरज शमशेर जबराले आफ्नो आत्मकथामा लेख्नु भएको छ। त्यसपछि सुवर्ण शमशेर इन्डियनले प्रयोग गरेको कुरामा उनी ग्लानी साथ उनले त्यसलाई करेक्सन गरिसकेपछि फेरि इन्डियनले बीपीलाई प्रयोग गर्यो। अनि बीपीलाई प्रयोग गर्यो। 28 सालमा संशोधित पार्टी सहितको संविधान जो राजा महेन्द्रले दिँदै हुनुहुन्थ्यो त्योभन्दा पहिला नै इन्डियनले बीपीलाई प्रयोग गर्यो। र जस्तो 32 सालमा राजा महेन्द्रको मृत्युपछि राजा वीरेन्द्र हुनुभयो। 32 उहाँ देश दौडामा जाँदा 32 सालमा विराटनगर भ्रमणमा बीपी कोइराला काङ्ग्रेसको सभापति भएको अवस्थामा वीरेन्द्रमाथि हत्या गर्ने उद्देश्यले बम प्रहार गरियो। त्यसको बचाउ बीपीले भोला चटर्जीले लिएको अन्तर्वार्ताको सङ्गालोमा गर्नुभएको छ। र त्यहाँनिर सुवर्ण शमशेर मार्फत महेन्द्रको हत्या गर्ने योजना बनायो, बीपी मार्फत वीरेन्द्रको हत्या गर्ने योजना बनायो। बङ्गलादेश विभाजनपछि करिब करिब बीपीको औचित्य सकियो इन्दिरा गान्धीको लागि। नियन्त्रण रेखा इन्दिरा गान्धीले तोकेपछि बीपी राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्के। त्यसपछि इन्डियनहरूले फेरि रामराजा प्रसाद सिंहलाई खडा गरे। तपाईँले कति याद गर्नुभएको छ, काउन्ट वानमा रामराजा प्रसाद सिंहलाई खडा गरे। त्यसपछि उनीहरूले एकको विरुद्ध अर्कोलाई कसरी प्रयोग गर्ने भन्ने क्रममा जस्तो 46 सालमा उनीहरूले वाम मोर्चा र काङ्ग्रेसलाई प्रयोग गरे। उनीहरूको अनुकूलको आएन। 47मा जब सन्धि सम्झौता गर्न 2/3 चाहिने जस्तो धारा 156 जस्ता बुँदाहरू त्यसमा समावेश भइसकेपछि त्यो इन्डिया त्यो चाहँदैन थियो। त्यसपछि 52मा फेरि माओवादी हिंसा उनीहरूले चाहिँ काउन्टर रिभोल्युसन चलाए नेपालमा। त्यसपछि मदन भण्डारी हत्याकाण्ड भयो। मदन भण्डारी हत्याकाण्ड भइसकेपछि उनीहरूले आफ्नै अनुकूलको माधव नेपाललाई बनाए। राष्ट्रघाती महाकाली सन्धि 53 सालमा भयो। अहिलेको काङ्ग्रेस, एमाले र राप्रपा यसमा चाहिँ यो देश बेच्ने कुरामा यिनीहरू मध्यरातमा के भन्दा चाहिँ सहभागी छन्। त्यति बेला प्रधानमन्त्री शेरबहादुर छन्, सभामुख रामचन्द्र पौडेल छन्, जलस्रोत मन्त्री पशुपति शमशेर राणा, परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी, प्रतिपक्षी दलको नेता माधव नेपाल छन् र महाकाली सन्धिको प्रवक्ताको रूपमा 1 खरब 20 अर्ब आम्दानी हुन्छ भनेर त्यति बेला बोल्ने चाहिँ के भन्दा केपी ओली। त्यसपछि जस्तो अब दरबार हत्याकाण्ड भयो होइन, दरबार हत्याकाण्डमा सेनाभित्रका मिर्जाफरहरू प्रयोग भए होइन, मिर्जाफरहरू प्रयोग भए। अब त्यसपछि फेरि तपाईँको के अब इन्डियनहरू के भन्दाखेरि जस्तो राजा र दलको बीचमा खेल्न थाले अनि जब राजाको माघ 19 को कदमपछि सात दल र माओवादीलाई एक ठाउँमा ल्यायो इन्डियनहरूले राजाको विरुद्ध। फेरि माओवादी अवतरण गरिसकेपछि माओवादीको काउन्टरमा मधेस मुभमेन्ट ल्यायो। तपाईँले कति याद गर्नुभएको छ, उपेन्द्र यादवको नेतृत्वमा माओवादीको काउन्टरमा मधेस मुभमेन्ट चलायो इन्डियाले होइन। एकका विरुद्ध अर्कोलाई सँग खेल्ने यो इन्डियनहरूको ब्रिटिशकालीन एउटा चरित्र हो होइन। जस्तो त्यसपछि जस्तो नेकपाभित्र खेल्यो, एकका जस्तो माओवादीभित्र पनि खेल्यो, जस्तो वैद्यहरूका विरुद्ध बाबुराम, प्रचण्डका विरुद्ध बाबुराम होइन, यो बीचमा माओवादीभित्र पनि खेल्यो। माओवादी छिन्न भिन्न भइसकेपछि ऊ एमाले भित्र पनि त्यही किसिमले खेल्यो।
खेल्यो। अब यति बेला यो निर्वाचन परिणामपछि इन्डियनहरू छटपटाएका छन्, तपाईँहरूले माने पनि नमाने पनि। त्यसले उनीहरू अब यो बालेन शाहको काउन्टरमा उनीहरूले विकल्प खोजिरहेका छन्। अहिले यो हामीलाई चित्त बुझे पनि नबुझे पनि यथार्थता यही हो, होइन? अब सीमा सम्बन्धी बोलीमा बालेन शाह चिप्लिएका छन्, त्यो नितान्त बालेन शाहको अभिव्यक्ति गलत छ, होइन? त्यो उनले सच्याउनु पर्छ। उनले त्यो गल्ती भएको कुरामा माफी माग्दाखेरि के भन्दा तल चाहिँ परिँदैन, होइन? अब जानका उनलाई यो चिप्ल्याउने एउटा तत्त्व छ त्यहाँ, होइन? त्यो कथित सीमाविदका नाममा इन्डियन जासुसहरू, अब किन भन्दा तिनै व्यक्तिले आर्मीमा गएर क्लास पनि दिएका छन्, होइन? सम्भवतः त्यही तत्त्वले चाहिँ चिप्लाइदिए जस्तो लाग्छ उनलाई। त्यो माफी माग्दाखेरि के भन्दा तल परिँदैन। अब अहिले इन्डियनहरूले के खोजिरहेका छन् भन्दा, अब इन्डियनहरू अहिले छटपटाएका छन् समग्रतामा। जस्तो किन छटपटाए, उनीहरू छटपटाएका छन् भने उनीहरूले जो यो सरकार बनिसकेपछि उनीहरूले जुन किसिमको अपेक्षा खेल्न सकिन्छ भनेर राखेका थिए, एउटा त्यो रहेन। अर्को चिनिया अनुदानका परियोजनाहरूलाई यो सरकारले सबै अनुमोदन गर्यो, हैन? अनुमोदन गरिसकेपछि को उनीहरूको छटपटाट बढ्दो छ, हैन? त्यसले रवि लामिछानेजीले यो चाहिँ के भन्दा चाहिँ बुझ्नुपर्छ। जस्तो राजालाई यहाँ गणतन्त्र घोषणा नगर्दासम्म गिरिजाप्रसाद कोइरालालाई रेड कार्पेट बिछायो, मनमोहन सिंह आफै लिन आए, अँगालो हाले। जब गणतन्त्र घोषणा भएर गिरिजाप्रसाद कोइराला जाँदाखेरि मनमोहन सिंह त के सलमान खुर्सिदबाट भेटेर पठाइदियो। त्यसपछि गिरिजाप्रसाद कोइराला सिंगापुरमा उपचार गर्न गएर अन्तिममा उनी अक्सिजन थुतेर उनले चाहिँ के भन्दा आत्महत्या गरे। यो कुरा बाहिर कसैले पनि ल्याएनन्, होइन? उनले आफ्ना शुभेच्छकहरूसँग मलाई इन्डियनले लेन्डुप बनायो भनेर त्यति बेलै चाहिँ के भन्दा चाहिँ भनिसकेका छन्, होइन? जस्तो प्रयोग गर्यो। जस्तो सुशील कोइरालालाई कोइराला निवासमै सिद्ध्याइदियो उनीहरूले, किन भन्दा संविधान जारी गरिसकेपछि त्यसप्रति भारतको असहमति थियो। त्यति बेला त संविधान रोक्नका निमित्त स्वयं अहिलेको परराष्ट्र मन्त्री एस जयशङ्कर आएका थिए, होइन? त्यसले उनीहरूले एकका विरुद्ध अर्को प्रयोग गर्छन्, होइन? जस्तो सुशीललाई के भन्दा सिद्ध्याउनका निमित्त उनीहरूले त्यहीँभित्र प्रयोग गरे र जस्तो गिरिजा प्रसादलाई लेन्डुप जस्तै प्रयोग गरेर उनीहरूले चाहिँ के भन्दा चाहिँ छोडिदिए, अनि जस्तो प्रचण्डहरू सबैलाई प्रयोग गरेर छोडिदिए। त्यसले उनीहरूको युज एन्ड थ्रो हो र अहिले उनीहरू यो युज एन्ड थ्रोको रणनीति रवि लामिछाने मार्फत खेल्न खोजिरहेका छन्। त्यसले रासपा नेतृत्व र राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुकहरूले भारतीय यो खेलबाट अत्यन्तै के भन्दा सचेत रहनुपर्छ। र जस्तो लेन्डुप दर्जेलाई पनि उसले त्यस्तै गरेको थियो। सिक्किम विलय नहुँदासम्म इन्दिरा गान्धीले रेड कार्पेट बिछ्याइन्। सिक्किम विलयपछि औचित्य सकियो। औचित्य सकिएपछि पहिलो र दोस्रो निर्वाचनमा त उनको मतदाता नामावलीमा नाम समेत थियो, तेस्रो निर्वाचनमा त मतदाता नामावलीमा नाम पनि रहेन। यसरी प्रयोग गर्छ। जस्तो रात त्यहाँको सिक्किम विघटन गर्न, सिक्किम जस्तो त्यहाँको राजतन्त्र फाल्न सबै प्रयोग गर्यो। अन्त्यमा अब सिक्किमलाई भारतमा विलय गरिसकेपछि त्यसपछि उसको औचित्य सकियो। त्यसले यी घटनाक्रमहरूदेखि सचेत रहनुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व र यसका शुभेच्छकहरू। त्यसले यसमा रवि लामिछानेलाई प्रयोग गर्न खोजेको छ। यो किन भन्दा यस कुरामा उहाँहरू सचेत रहनुपर्छ। भारत छिमेक हो, तर एउटा दुष्ट छिमेकी हो, यो कुरा हेक्का राख्नुपर्छ। धन्यवाद।